नमस्कार, कार्यक्रम परिवर्तनका लागि नेतृत्वमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सम्झना परियार। आजको हाम्रो यस कार्यक्रम फ्रियागल नेदरल्यान्डको सहयोगमा शक्ति समूह र न्यूज 24 टेलिभिजनको संयुक्त सहकार्यमा हुने विशेष प्रस्तुति हो। आज हामी मानव बेचबिखनको सवालमा रही आजसम्म सरकारी तथा गैर सरकारी पक्षबाट भएका प्रयास, ती प्रयासले ल्याएका परिवर्तन र ती प्रयासहरूबाट हुन नसकेको सफलताको विषयमा छलफल गर्नेछौँ। आजको छलफलमा हामी अहिलेको समयमा यस सवाललाई सम्बोधन गर्ने तथा यसको प्रभावकारिता बढाई मानव बेचबिखनको अन्त्यको गन्तव्यतर्फ कसरी पुग्न सकिन्छ भन्ने विषयमा सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। दर्शकबिन, आजको यस कार्यक्रमको मुख्य उद्देश्य तपाईहरूलाई मानव बेचबिखन र बालबालिकामाथि हुने व्यावसायिक यौन शोषणको अवस्थाबारेमा जानकारी गराउनु मात्र होइन। आजको बसाइमा यसको समाधानका लागि तपाईँ हाम्रो भूमिका समेत के रहने भन्ने विषयमा गहिरो छलफल गर्नेछौँ। आउनुहोस्, आजको यस कार्यक्रमलाई अगाडि बढाउँ। आज हामीसँग दुईजना अत्यन्तै महत्त्वपूर्ण यस क्षेत्रमा धेरै लामो समयदेखि उल्लेखनीय योगदान दिने दुई प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल र दक्षिण एसियाका प्रमुख सामाजिक अभियन्ता तथा सिविनका संस्थापक अध्यक्ष श्री गौरी प्रधान सर। मैले हजुरहरूलाई उहाँको बारेमा भन्नुपर्दा उहाँ नेपालका अग्रणी बाल अधिकार र मानव अधिकार कर्मी हुनुहुन्छ। उहाँले बाल श्रम, बाल बेचबिखन, बाल संरक्षण, बाल दुर्व्यवहार र सामाजिक न्यायका क्षेत्रमा दशकौंदेखि निरन्तर महत्त्वपूर्ण योगदान दिँदै बाल अधिकारको आवाजलाई राष्ट्रिय स्तरमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। बाल अधिकारलाई राष्ट्रिय बहस र नीतिसम्म पुर्याउनुका साथै राष्ट्रिय मानव अधिकार आयोगमा आयुक्तका रूपमा पनि उहाँले मानव अधिकार संरक्षण र सामाजिक न्यायका पक्षमा काम गर्नुभएको छ, जसले यस सवाललाई सुरुवाती दिनदेखि नै उठान गरी सन् 1996मा 268 जनाको हाराहारी नेपाली चेली भारतबाट उद्धार हुँदै गर्दा चेलीबेटीहरूलाई राज्यले अनागरिक र समाजले तिरस्कार गरिरहेको बेलामा राज्य र समाजसँग पैठेजोरी खेल्दै यी हाम्रै नागरिक हुन्, यी हाम्रै दिदीबहिनीहरू हुन् र यिनको मानव अधिकारको रक्षा हुनुपर्छ भनेर आवाज बुलन्द गर्ने व्यक्तित्वहरूमध्ये उहाँ एक हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ। आजको यस कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण पाटो प्रभावशाली व्यक्तिहरूको आफ्नै आवाज र नेतृत्व, जसले यो मानव बेचबिखन प्रभावितहरू सरकार र परिवारको भार नभई मानव बेचबिखन न्यूनीकरणका पहलहरूमा प्रभावकारिता ल्याउने दह्रो खम्बा हो भन्ने परिभाषालाई स्थापित गरी टिफ हिरो 2011 समेत हुनुभएकी मानव बेचबिखन विरुद्धको अभियानकर्ता श्री चरीमाया तामाङ म्याम। उहाँका हरेक प्रस्तुति र कार्यशैली यो क्षेत्रमा गर्नुभएको योगदानमा मानव बेचबिखन अपराध हो, तर अपराधबाट प्रभावितहरूको अनुभव चाहिँ बेचबिखन अन्त्यका लागि बलियो खुड्किला हो भन्ने परिभाषा प्रष्ट देखिन्छ। उहाँ शक्ति समूहको 15 जना संस्थापकहरूमध्ये एक हुनुहुन्छ। मैले हजुरहरूलाई शक्ति समूहको बारेमा भन्नुपर्दा शक्ति समूह मानव बेचबिखनबाट प्रभावितहरूद्वारा स्थापित तथा सञ्चालित विश्वको पहिलो संस्था हो। यस संस्थाले मानव बेचबिखन प्रभावितहरूको लागि समाजमा सम्मानित जीवनयापन सुनिश्चित गर्दै मानव बेचबिखन विरुद्धको 29 वर्षदेखि निरन्तर लडिरहेको योद्धाहरूको संस्था हो। यहाँहरू दुवैजनालाई परिवर्तनका लागि नेतृत्व कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
नमस्कार। कार्यक्रमलाई सुरुवात गर्नु अगाडि म आज प्रश्नबाट जान चाहन्छु। पहिलो प्रश्न हाम्रो गौरी प्रधान सरलाई। यहाँले नेपालमा बाल अधिकार, मानव अधिकार र मानव बेचबिखन विरुद्धको क्षेत्रमा लामो अनुभव बटुल्दै आइरहनु भएको छ। आजको सन्दर्भमा मानव बेचबिखन तथा यौन शोषणको वर्तमान अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? विशेष गरी महिला, बालबालिका र युवाहरू कुन कुन खालको कारणले अझै पनि यसको उच्च जोखिममा रहेका छन्?
अब मानव बेचबिखनको सवाल चाहिँ विभिन्न कालखण्डमा त्यसको स्वरूपहरूमा परिवर्तन हुँदै जान्छ र त्यही अनुसार त्यसको परिभाषाहरूमा पनि परिवर्तन हुँदै पनि जान्छ। मूल कुरा हामीले के बुझ्नु पर्दछ भने कुनै पनि बालबालिका, महिला जोसुकै हुन् हैन, युवक, तिनीहरूको आफ्नो स्वतन्त्रता भन्ने हुन्छ, उनीहरूको एउटा समानताका अधिकारहरू हुन्छ र सामाजिक न्यायसँग गाँसेर अगाडि बढ्न पाउने उहाँहरूको हक अधिकार हुन्छ। संक्षिप्तमा भने त्यो एउटा मानव अधिकारको विषयवस्तु पनि हो। र जब विभिन्न परिस्थितिवश त्यो सांस्कृतिक पनि हुन सक्दछ, परम्परागत पनि हुन सक्दछ, त्यो सामाजिक कारण पनि हुन सक्दछ र त्यो राजनैतिक कारणहरू पनि हुन सक्दछ। आपराधिक गतिविधिहरूको एउटा जालो बुनिराख्ने मानिसहरूले त्यस्ता समूहहरू हुन्छन्, त्यस्ता सिन्डिकेटहरू हुन्छन् र उनीहरूको निम्ति त्यो व्यापार हो, हैन? प्रभावितहरूको निम्ति, अरूहरूको निम्ति त्यो जीवन मरणको कुरा हो, त्यो अस्तित्वको कुरा हो, हैन? मानव अधिकार उल्लङ्घनको कुरा हो भने र त्यो आपराधिक समूहको निम्ति, त्यसलाई व्यवसाय ठान्नेहरूको निम्ति त्यो चाहिँ एउटा व्यापार हो र उनीहरूले आफूलाई लाग्दछ होला, तिनीहरूले कल्याण पनि गरेको होला, दुखी गरिब विभिन्न मानिसहरूलाई राम्रो ठाउँमा पुर्याउन प्रयत्न गरेको भन्ने उनीहरूले भनेका पनि हुन्छन्। तर मुख्य कुरा के हुन्छन् भने मानिसको घाँस बाँस कपासको विषयवस्तु मात्र होइन, उसको स्वतन्त्रताको विषयवस्तु। मान्छेकोलाई बन्धनमा पार्नु भनेको खालि हटकडी बाँड्नु मात्र होइन, त्यसका विभिन्न खालका जालोहरू हुन्छन्, सञ्जालहरू हुन्छन्। त्यो सांस्कृतिक पनि हुनसक्छ, त्यो सामाजिक पनि हुनसक्छ, त्यो आर्थिक कारण पनि हुनसक्दछ। त्यस्ता भुमरीमा पारेर उनीहरूको बाध्यतालाई उनीहरूले चाहिँ आफ्नो अवसरको रूपमा लिन खोज्छ। पीडित प्रभावितहरूको बाध्यतालाई, उनीहरूको अप्ठ्यारोलाई, उनीहरूको जोखिमको अवस्थालाई उनीहरूले चाहिँ ओहो यो अवसर हो, यसलाई चाहिँ ठिक ठाउँमा लानुपर्दछ, यसबाट चाहिँ पैसा कमाउनु पर्दछ भन्ने सोचबाट चाहिँ जब मानिसहरू, समूहहरू ग्रसित हुन्छ र त्यो अब 30 वर्ष 50 वर्ष पहिले एक खालको होला, 100 वर्ष पहिले अर्को खालको होला। पहिले फिजिकल्ली हुन्थ्यो, शारीरिक रूपमा हुन्थ्यो, उसलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न पर्थ्यो, होइन? र त्यो दुई त्यहाँ चाहिँ एउटा गम्भीर प्रकृतिको एउटा कुराहरू छ। एउटा मानिसहरूको वैदेशिक रोजगारमा जान पाउने, होइन, अन्तर्राष्ट्रिय रूपमा यात्रा गर्न पाउने र त्यस्तै गरी यो भनौँ न यो वैदेशिक मजदुरको रूपमा काम गर्न पाउने, त्यसलाई हामी एउटा अधिकार पनि मान्छौँ त्यो कुराहरू, होइन? र त्यो चाहिँ माइग्रेसन भयो, होइन? माइग्रेसन चाहिँ अधिकार हो। तर त्यही कुरा चाहिँ यदि ऊ सचेत भएर उसले बुझेर आफ्नै निर्णयले, होइन, साथी सङ्गीहरूसँग त्यो चाहिँ आफ्नो अधिकारको उपयोग गर्ने तौर तरिकाबाट अगाडि गएको छ भने त्यो चाहिँ एउटा सकारात्मक रूपमा लिन सकिन्छ भने त्यही कुरा पुरा गर्नको निम्ति, होइन, यो ट्राफिकर्सहरूले, बेचबिखनकर्ता एउटा नाटकीय षड्यन्त्रहरू गरेर आउँछ र त्यो चाहिँ एउटा ट्राफिकिङ हो। माइग्रेसन र ट्राफिकिङ एउटा अधिकार हो, एउटा अपराध हो, होइन? र अधिकारको विषयवस्तुमा पनि मान्छेहरू कुनै एउटा पोइन्टमा चाहिँ फेरि त्यो बेचबिखनमा, ट्राफिकिङमा पुग्न जान्छ। त्यस कारण त्यो एउटा एकदमै सानो घेरा यो डिमार्केसन हुन्छ त्यस्तोमा। त्यस कारण कहिलेकाहीँ एकदमै सचेत पढे लेखेकाहरू पनि त्यसमा फसेको उदाहरणहरू छ। अब पहिले पहिले त गाउँमा नपढेको, होइन, अप्ठ्यारोमा परेको, जोखिममा परेको, घरबाट हेलामा परेको त्यस्ताहरूलाई चाहिँ सजिलोसँग उनीहरूले फकाउन लान्थ्यो। तर अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय जागिरहरू, कामहरू, विभिन्न कुराहरूको प्रलोभन देखाएर चाहिँ यो हाम्रो महिलाहरू मात्र होइन, पुरुषहरू पनि त्यसमा फसेको उदाहरणहरू थुप्रै छ। पहिले पहिले हामी चेली बेटीको बेचबिखन भन्थ्यौँ, होइन, ओसार पसार भन्थ्यौँ। तर पछिल्लो चरणमा चाहिँ त्यसमा बालबालिका, युवक युवती सबै पर्ने भएकोले त्यसमा मानव बेचबिखन हो। र मानव बेचबिखन चाहिँ एउटा परम्परागतदेखि अहिलेसम्म पनि चल्दै आएको एउटा मानवता विरुद्धको अपराध हो। त्यो
अबको प्रश्न मैले हाम्रो चरीमाया म्यामलाई राख्न चाहेँ। मानव बेचबिखन विरुद्धको अभियानमा सर्भाइभर लिडरसिपलाई अहिले निकै महत्त्वको साथ हेरिने गरिन्छ। तपाईँको अनुभवमा प्रभावित व्यक्तिहरूको आफ्नै आवाज, सहभागिता र नेतृत्व किन आवश्यक छ जस्तो लाग्छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त आज यो बसाइलाई म एकदमै महत्त्वपूर्ण बसाइ मान्छु, किनकि मेरो अभिभावक हुनुहुन्छ मेरो सँगै। जब त परिवर्तनका लागि नेतृत्व किन आवश्यकता छ भनिराख्दाखेरि नेतृत्व त्यो हो जहाँ चाहिँ आफ्नो लागि मात्र होइन, सिङ्गो आफू जस्तै आफ्नो पेरिफेरीमा भएको अवस्थालाई पनि उठान गर्ने कार्य हो। त्यसले गर्दा मानव बेचबिखन जस्तो जघन्य अपराधको छलफल गरिराख्दा र परिवर्तन र नेतृत्वको कुरा जोड्दै गर्दाखेरि साँच्चै नै देशबाट मानव बेचबिखन शून्यतामा लैजाने र घटनामा परेको व्यक्तिको अधिकारलाई सुनिश्चित गर्ने हो भनेदेखि परिवर्तनका सम्भाग आवश्यकता छ। र कसरी गर्ने त अब परिवर्तनका सम्भाग चाहिन्छ भने नेतृत्व तहमा जानुपर्छ त भने कसरी गर्ने त भन्ने कुराहरूमा हामी आउँदाखेरि तहगत कार्यहरू छ। कति कुरा म आफू पनि तयार हुन पर्ला, कति कुरा अहिले गौरी सर हामी माझमा हुनुहुन्छ, उहाँ र उहाँको टिम जतिजना चाहिँ 1996 को समय उहाँहरूको अभियान त्योभन्दा अगाडिदेखिको हो, तर पार्टिकुलरली मानव बेचबिखन प्रभावितहरूको ठुलो सङ्ख्यामा देशमा ल्याउने र पुनर्स्थापना गर्दै सामाजिकीकरणको पाटोमा जाने कामहरू हेर्दै गर्दाखेरि के हो त यो आज एकैपटक हुने काम चाहिँ होइन। हाम्रो तहगत हिसाबमा व्यक्ति आफूले पनि केही कुरो तयार हुन सक्नुपर्छ भने अझ लेयर बाई लेयर सहयोग गर्ने निकाय हाम्रो परिवार, हाम्रो साथीसङ्गी, समाज, त्यसपछि आएर सिङ्गो नागरिक समाज, त्यसपछि सरकार, यी सबैको र त्यो सँगसँगै सहयोगी हातहरूको पनि उति नै सहयोग चाहिन्छ। यो तहगत हिसाबमा हुन्छ, प्रक्रिया हो यो, आजको भोलि नै हुने चिज चाहिँ होइन र हुन जरुरत छ। तर जबसम्म जसको सवाल उसको नेतृत्व भन्ने वाक्यांशलाई प्रयोगात्मक रूपमा जानको लागि हामी तयार हुन सक्दैन, समाजले स्वीकार्दैन, सरकारले त्यो तहसम्मकोलाई विश्लेषण गरेर योजना निर्णयका कुराहरू, नीतिगत व्यवस्थाका कुराहरू अगाडि सारिँदैन। हामीले मात्र चाहेर पनि फेरि सम्भव हुँदैन, फेरि असम्भव भन्ने छैन।
म पुनः प्रश्न गौरी सरलाई नै राख्न चाहेँ। कानुन, नीति र संरचनाहरू हुँदाहुँदै पनि मानव बेचबिखन तथा यौन शोषण पूर्ण रूपमा नियन्त्रण हुन नसक्नुको मुख्य कारण तपाईँको दृष्टिमा के हुन सक्छ? रोकथाम, संरक्षण र न्याय सुनिश्चितताका लागि अझै कहाँ कमजोरी देखिरहनु भएको छ?
मानव बेचबिखनको सवाललाई रोकथाम र नियन्त्रण गर्न, प्रतिरोध गर्नको निम्ति समाज सचेत हुन जरुरी छ, परिवार सचेत हुन जरुरी छ र जसले यो कानुन लागू गर्दछ उहाँहरूमा त्यो संवेदनशीलता र सचेतीकरण हुन अति जरुरी छ।
हजुर
कागजमा लेखिएको कानुन त आफै त लागू हुँदैन, त्यसलाई लागू गर्नुपर्दछ।
हजुर
त्यो लागू गर्न अगाडि त्यसले कसैले बुझ्नु पर्दछ, त्यसको बारेमा समाजमा सचेतना फैलाउनु पर्दछ, होइन? र हामीले 20औं वर्षदेखि यो अभियान चलाइराखेका छौँ, होइन? लामो समय भइसक्यो। अब सिबिन स्थापना भएकै 38-39 वर्ष भइसक्यो। त्योभन्दा पनि 1-2 वर्ष अगाडिदेखि नै हामीले त्यो अभियान चलाइराखेका हौँ। त्यसमा बाल श्रम शोषणदेखि लिएर यो मानव बेचबिखनका विषयवस्तुहरू, बालबालिकाको बेचबिखनका विषयवस्तुहरू। तर यो नेपालमा यो अभियानको कोसेढुङ्गा चाहिँ 1996 सालको मुम्बई रेस्क्यु र रिप्याट्रिएसन भन्छौँ हामी।
हजुर हजुर
त्यहाँबाट जति पनि हाम्रो बहिनीहरू बेचिएका छन्, छोरीहरू बेचिएका छन्, होइन, उहाँहरूलाई त्यहाँबाट भारतीय सरकारको सहयोगमा मुक्त गरेर देश फर्काउने जुन कामहरू भयो। अब पहिले पनि फर्काउने कामहरू हुन्थ्यो, तर एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना त्यस्तो हुँदै गर्दथ्यो। तर यो सयौँको सङ्ख्यामा, यत्रो ठुलो सङ्ख्यामा देशै हल्लिने गरी, देश मात्र होइन, सिङ्गो दक्षिण एसियामा नै यो कुरा यति धेरै व्यापक हल्लिएको थियो र त्यसले अन्तर्राष्ट्रिय चासो पनि दियो। संयुक्त राष्ट्रसङ्घको मञ्चसम्म पनि यो कुराहरू पुग्यो र त्यही बेला 1996मा नै स्विडेनको राजधानी स्टकहोममा विश्व सम्मेलन भएको थियो, यसबारेमा विश्व सम्मेलन भएको थियो र नेपालको यो केस स्टडी चाहिँ संयुक्त राष्ट्रसङ्घको त्यो सभामा प्रस्तुत गर्ने अवसर मैले पनि प्राप्त गरेको थिएँ। र तर महत्त्वपूर्ण कुरा के हो भने त्यसले एउटा नयाँ एउटा कुरा चाहिँ स्थापित गर्यो। त्यो कुरा के हो भने यो अघि चरीमायाले पनि त्यो भन्नुभयो, जसको सवाल हो, जसको सरोकार हो, उसको नेतृत्व चाहिँ छ कि छैन त भन्ने कुराहरू हुन्छ कि हुँदैन। त्योभन्दा अगाडिसम्म हामी उठाउँथ्यौँ त्यो कुराहरू, हामी अभियन्ताको रूपमा, अध्ययनकर्ताको रूपमा, अनुसन्धानकर्ताको रूपमा, होइन, संरक्षकको रूपमा हामी उठाइराखेका हुन्थ्यौँ त्यो कुराहरू। जतिसुकै हामीले त्यो कुरामा अध्ययन अनुसन्धान गरे तापनि त्यो भोगाईहरू जसले भोगेको छ होइन, त्यसको गहिराईमा हामी पुग्न सक्दैनौँ। हामी असाध्यै मेहनत गर्छौँ तर पनि त्यो गहिराईमा पुग्न सक्दैनौँ र त्यसलाई हामीले पछिल्लो चरणमा प्रभावितहरू भन्यौँ। त्यो प्रभावितहरूको भोगाईहरू चाहिँ त्यो भोग्नेहरूलाई नै थाहा छ। अब यो भोग्नेहरूको नेतृत्व कसरी स्थापित गर्ने भन्ने हिसाबबाट 1996मा जुन प्रयत्न गऱ्यौँ, सिङ्गो संसारमा त्यस्तो संस्थाहरू छ कि छैन भनेर हामीले खोज्यौँ, छ भने उनीहरूसँग सम्पर्क गाँस्न प्रयत्न गऱ्यौँ। त्यस्तो प्रयत्नहरू एक दुई ठाउँमा भए तापनि तर संस्थागत रूपमा त्यो स्थापित भइसकेको थिएन। त्यही हिसाबबाट पनि हामीले यो अभियानमा गौरवका साथ भन्न सक्दछौँ कि हाम्रो उहाँ साथीहरू होइन, बहिनीहरू, छोरीहरू जसले यसमा प्रयत्न गर्नुभयो, हामी उहाँहरूले होस्ते भन्नुभयो, हामीले हैँसे भन्यौँ होइन। र त्यो कारणबाट शक्ति समूह नामको जुन संस्था हो, विश्वमा सबभन्दा पहिलो प्रभावितहरूको संस्थाको रूपमा इतिहास बनेको छ त्यो। र त्यसलाई चाहिँ हामी कोसेढुङ्गा भन्छौँ। र त्यस पछाडि अब उहाँहरूको नेतृत्व अगाडि, हामी पछाडि हौँ अहिले। त्योभन्दा अगाडि हामीले नेतृत्व गरेर हुन्थ्यौँ, हामीले संयोजन गरिराखेका हुन्छौँ, हामीले कार्यक्रमहरू चलाइराखेका हुन्थ्यौँ। र त्यस पछाडि तपाईँले देख्नुहुन्छ ठ्याक्कै होइन, राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय, राष्ट्रिय मञ्च, सबै मञ्चहरूमा उहाँहरूले आफ्नो मेहनत देखाउनु भयो, नेतृत्व देखाउनु भयो, त्यो नेतृत्व शैली देखाउनु भएको छ। मलाई त एकदम गौरव लाग्छ, यो असाध्यै गौरव लाग्दछ कि अब उहाँहरूले जुन प्रयत्नहरू गरिराख्नु भएको छ त्यसले अब यसलाई रोकथाम गर्नको निम्ति, न्यूनीकरण गर्नको निम्ति कथम कदाचित कोही मानव बेचबिखनको जोखिममा परेको छ भने पनि उहाँहरूको मुक्ति गरेर उहाँहरूलाई चाहिँ यो अभियानमा गाँस्दै लानको निम्ति चाहिँ ठुलो सहयोग प्राप्त भएको छ। र त्यो कुराले गर्दाखेरि सामाजिक रूपमा सचेतना पनि अभिवृद्धि गर्न योगदान दिएको मैले महसुस गरेको छु।
हुन्छ, फेरि पुनः प्रश्न म चरीमाया म्यामलाई नै राख्न चाहेँ। धेरैजसो अवस्थामा प्रभावित व्यक्तिहरूलाई चाहिँ एउटा पीडितको रूपमा हेर्ने गरिन्छ, तर तपाईँले त्यसै समुदायभित्रबाट नै नेतृत्व गर्दै आइरहनु भएको छ। प्रभावित व्यक्तिहरूलाई परिवर्तन वाहक र नेतृत्वकर्ताका रूपमा हेर्नु किन आवश्यक छ र यसले अभियानलाई कस्तो फरक पार्छ?
यहाँले भन्नुभयो जस्तै पहिलो त यो हो कि हामी एज अ कुनै एउटा घटनाबाट पीडामा परेको व्यक्ति आज बाँच्दै गर्दाखेरि सर्भाइभर अर्थात् प्रभावित भनेर हामी अगाडि आइराख्दाखेरि मूल मन्त्र भनेको पहिलो आफूभित्र पनि जीवित राख्नु पर्यो र सहयोगी हातहरू पहिचान गरेर अघि बढ्नु पर्यो। र त्यो गरेर अगाडि बढ्दै गर्दा किन आवश्यकता छ त यो भन्ने कुरोमा फेरि पनि म दोहोऱ्याउन चाहेँ, साँच्चै नै समाजमा जब त विभिन्न घटनाहरूले मानव अधिकार हनन हुन्छ, चाहे त्यो दुर्व्यवहार, जबरजस्ती करनी, अझ त्योभन्दा पनि डरलाग्दो अवस्था, अझ जघन्य रूपको अवस्था मानव बेचबिखन, जुन कुरो मैले आफूले पनि अनुभव गर्न बाध्य भइयो होइन। र त्यहाँबाट बाहिर निस्किनको लागि भनेको एउटा त्यो अवस्थाबाट निकाल्नु मात्रै ठुलो कुरो होइन, जसरी 1996मा हामीलाई उद्धार गरियो भारतको महाराष्ट्र सरकारले, सरकारको प्रहरीले उद्धारपछि उद्धार निकाल्यो, त्यो जोखिमबाट निकाल्यो, अब काम सक्यो भनेर छोडिदिएको भए सायद हामी आज शक्ति समूह बन्न पाउने थिएन। जब हाम्रो उद्धार भइसकेपछि हाम्रो नेपाली स्थित गौरी सर, रेणु डाक्टर साहब, एबिसी नेपालको दुर्गा दिदी, नवज्योति केन्द्रको सिस्टर रोजलिन, माइती नेपालको अनुराधा कोइराला दिजु, त्यस्तै गरेर स्त्री शक्तिको दिदी, शान्ति पुनर्स्थापना गृहको शान्ता सापकोटा दिदी, उहाँहरूको यो टिमले एउटा सपना लिनुभयो। हाम्रो पहिलो सरकारले लिन नचाहेको हामीलाई सरकार अभिभावक नबनेको अवस्थामा उहाँहरूले सबै चिज सम्हालेर हामीलाई ल्याउनु भयो। त्यसपछि ल्याइसकेपछि तत्कालीन समयमा हामीलाई पुनर्स्थापना सहयोग र त्यो पुनर्स्थापनाभित्र यो मात्रै होइन कि आवश्यकता लाउन, खान, बास यो तीन चिज भयो पुग्यो भनेर मात्रै होइन, हाम्रो व्यक्ति विशेषको आवश्यकता के छ, पारिवारिक सम्बन्ध कस्तो छ र सामाजिक अवस्थाहरू के छ, हामीले के सोचिरहेछ समाजबाट र समाजले कस्तो खालका व्यवहारहरू हामीलाई दिइरहेछ, यो सबै चिजहरू पहिलाउँदै पहिचान गर्दै हामीलाई यहाँसम्म आउनको लागि त्यति बेला वातावरण बनाउनु भयो। र त्यसैको सिकाइले हामी एज म आज एउटा चरीमाया तामाङ मात्र होइन, हिजोको कुनै एक समयको विमला, एक समयको अनु र आज आएर चरीमाया बन्दै गर्दा म आज एक्लो व्यक्ति होइन, म शक्ति समूह पनि हो। र यसले गर्दाखेरि हामीलाई परिवर्तन हुनको लागि आवश्यकता भनेको अघि भनेको कुराहरू आउने समयमा पनि चाहिन सक्छ, किनभने दुर्घटना हुने घटेको छैन, आज पनि अपराध भइरहेछ। त्यसले गर्दा जब जब मानवता विरुद्ध, अझ छोटोमा भन्नुपर्दा मानव बेचबिखन जबसम्म भइरहेको छ तबसम्मलाई अघिको अभियानका कामहरू पनि निरन्तर गर्नुपर्छ। र त्यो सँगसँगै हामी जब त्यो सर्भिस, त्यो सहयोगभित्र प्रवेश भइसकेपछि त्यहाँबाट हामी निस्किनुपर्छ। हामीले सबैले सबै काम गर्न सक्छ होइन, जसले जे गर्न सक्छ हामी सर्भाइभरहरूले, हामीले कसैले सामाजिक अभियानमा लाग्ला, कसैले आफ्नो जीवन सहज रूपमा जीवनयापन गर्नलाई वैकल्पिक विभिन्न कार्यहरू गर्न सक्ला होइन। र जहाँ हामी छौँ त्यहाँ चाहिँ कम्तीमा पनि वातावरण मिलाएर म एकजना सर्भाइभर हो भने 10जना चाहिँ बचाउन सक्नुपर्छ, अनि मात्रै हामी बाँचेको अर्थ लाग्छ। पहिलो त बेचबिखन नहोस्, दोस्रो समस्यामा पर्यो भनेर समस्यालाई नै लिएर हामी पछि बस्ने होइन कि यो सोचौँ हामीले, मानिसको जीवन हो, दुर्घटना फरक हुन सक्ला तर सबैको जीवनमा हुन्छ, तर त्यो दुर्घटनाबाट केही चिजहरू लिएर अर्कोलाई नपरोस् अब भन्नको लागि चाहिँ हामीले आफ्नो जीवनमा त्यो भोगाईको सिकाइलाई कर्मको रूपमा प्रयोग गर्नु नै परिवर्तनको नेतृत्व भन्ने लाग्छ। र त्यो आज समयको माग हो। हामी तपाईँ हामी जो कोही कुनै पनि घटनामा पर्यो भने त्यो घटनालाई सम्झेर पिरोलेर बस्ने भन्दा त्यो घटनाबाट बाहिरिने र माथि उठ्नको लागि सहयोगी हातहरूको सहयोग पनि लिने, सहयोग मलाई मात्र लिने होइन, मैले अर्कोको लागि अर्कोसँगै पनि जोडेर काम गर्नलाई चाहिँ प्रयोग गर्ने काम हो नेतृत्व भनेको। र एउटा त्यो हो भने अर्कोतर्फ हामीले अब हाम्रो मात्र पेरिफेरीमा काम गर्ने मात्रै नभएर हामी समाजसम्म नै पुग्नु पर्यो। खालि सर्भाइभर साथीहरू भनेर ओहो समस्यामा परेको साथी भन्यो रोइ कराई गर्ने मात्रै भन्दा अब हाम्रो समाजमा हाम्रो छवि कसरी बनाउने भन्नेतर्फ हामी लाग्नु पर्यो। र त्यो सँगसँगै आफू जुन ठाउँमा आइपुग्यो, अब आउने दिनहरूमा हिजो मेरो जुन अवस्थामा पारिएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई माथि उठाउने काम मैले गर्नु पर्यो। अनि बल्ल म चाहिँ नेतृत्व मानिने भयो कि सिर्फ मेरो लागि काम गर्यो, म भएँ, मलाई 96मा उद्धार गर्नुभयो, एउटा सरकारले स्वदेश फिर्ती गराउनु भयो, सरहरूको टिमले पुनर्स्थापना सहयोग गर्नुभयो, म कानुनी प्रक्रियामा गएँ, पछिल्लो समयमा मलाई सहयोग पनि पायो, सङ्गठन निर्माण भयो। अब के शक्ति समूह सुरु उहाँहरूले गरिदिनु भयो कि हामी 15 जनाबाट सुरु भएको हामीमै मात्रै सीमित भएर भएन। अब हाम्रो दायित्व के हो त, एकातिर सरकारसँगै हातेमालो गरेर सरकारलाई नीतिगत व्यवस्थापनको लागि हाम्रो अनुभवहरू राखेर त्यो कामहरू गराउनलाई जोड्नुपर्छ। अर्को हाम्रो समाजमा जुन खालका एउटा नजरिया बनाएको छ, समस्यामा परेको व्यक्ति सिद्धियो, अब यसले के गर्न सक्छ र, गरे नै भने पनि के नै होला र भन्ने मानसिकता छ, त्यो मानसिकतालाई चिर्नलाई काम गर्नु पर्यो। र आउँदै गरेको दिनहरूमा कदम कदाचित भइपरि मानव बेचबिखनको घटनामा कोही साथीहरू पर्यो भने त्यो ठाउँदेखि निकाल्ने काम र त्यहाँबाट आइसकेपछि आज म र हामी जुन स्थानमा छौँ त्यो स्थानसम्म ल्याउने काम त फेरि हाम्रो दायित्वमा पर्यो। यही हो परिवर्तन अनि नेतृत्व। नेतृत्व त्यो हो जसले म होइन हामी भनेर र पर्टिकुलरली जुन अवस्था आफूले भोगेका छौँ त्यो अवस्थामा अरू नपरोस्, पर्यो भने फेरि पनि उठाएर आम नागरिक बनाउन सक्नुपर्छ भन्ने काम चाहिँ नेतृत्व हो भन्ने लाग्छ।
अबको प्रश्न हाम्रो गौरी सरलाई रहेको छ। परिवर्तनका लागि नेतृत्व भन्ने सन्दर्भमा विशेष गरी बालबालिका, युवाहरू र समुदायलाई मानव बेचबिखन विरुद्धको अभियानमा प्रभावकारी रूपमा जोड्न कस्तो नेतृत्व आवश्यक छ? तपाईँको अनुभवमा दीर्घकालीन परिवर्तनका लागि सबैभन्दा महत्त्वपूर्ण कदम के हुन सक्ला?
मेरो विचार र अनुभवको आधारमा कुरा गर्दाखेरि
हजुर
अब आजभन्दा 30 वर्ष 20 वर्ष अगाडिको मानव बेचबिखनको विरुद्धको अभियान जुन छ त्योभन्दा आज सशक्त छ, हैन?
हजुर हजुर
समाज सचेत छ, मानिसहरू हिजोभन्दा आज शिक्षित छन्, सङ्गठित छन्, सचेत बन्दैछ। हिजोको प्रहरीभन्दा आजको प्रहरी झन् सशक्त र प्रभावकारी बन्दैछ।
हजुर
हिजोको कानुनभन्दा आजको कानुन र कानुन कार्यान्वयन गर्ने निकाय पनि प्रभावकारी हुँदैछ। यो हाम्रो चाहिँ सकारात्मक एउटा उपलब्धिहरू भयो। तर यो अपराध क्षेत्र के हुन्छ भने अपराध प्रहरीभन्दा अपराधीहरू जहिले पनि एक कदम अगाडि बढिसकेका हुन्छ। ए प्रहरीलाई यस्तो तरिका थाहा भइसक्यो, अब हामीले अर्को तरिकाले गर्नुपर्छ भन्ने त्यो उनीहरूको त्यो प्रहरी र अपराध संसारको बिचको जुन एउटा घर्षण छ, सङ्घर्ष छ, प्रतिरोध छ, त्यो निरन्तर चलिरहेको छ। र जसरी हामीले यो अभियानलाई प्रभावकारी बनाउँदै गयौँ, यो मानव बेचबिखनका सञ्जालहरू पनि त्यतिकै सशक्त हुँदै आएको छ। किनभने त्यो खरबौँ डलर बराबरको व्यापार हो। त्यो संसारमा तीनवटा व्यापार खरबौँ डलर बराबरको छ। एउटा लागु पदार्थको, हैन, एउटा मानव बेचबिखनको र अर्को चाहिँ हतियारको, हैन। किनभने युद्ध भन्ने पनि कहिले पनि रोकिँदैन। हतियारको व्यापार अब ठुला ठुला देशहरू पनि त्यसमा संलग्न भइराखेका हुन्छन्। हतियारको व्यापारसँग प्रत्यक्ष अप्रत्यक्ष लागु पदार्थको व्यापार पनि जोडिएको हुन्छ। लागु पदार्थको व्यापारसँग प्रत्यक्ष अप्रत्यक्ष यो मानव बेचबिखनको व्यापार पनि जोडिएको हुन्छ। र यो चाहिँ खरबौँ डलर, मल्टिबिलियनर डलर्स बिजनेस भन्छ नि, त्यस कारण यो त्यत्तिकै सजिलो छैन यो।
हजुर
असाध्यै ठुलो सञ्जाल छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालहरू छ। तर यतातिर पनि हाम्रो अभियानको पनि सञ्जाल छ, प्रहरीको इन्टरपोल छ, नागरिक समाजको अन्तर्राष्ट्रिय रूपमा सञ्जालहरू छ, राष्ट्रिय मानवाधिकार आयोगहरूको अन्तर्राष्ट्रिय सञ्जालहरू छ, सरकारहरूको संयुक्त राष्ट्र सङ्घ छ, हैन। त्यति हुँदाहुँदै पनि यो आपराधिक समूह किन बलियो हुँदै गइरहेछ? र त्यो बलियो हुनुमा कतै यो राजनीतिक गतिविधिहरू, राजनीतिक सत्ताको कुराहरू यतै पनि कतै जोडिएको त छैन भन्ने प्रश्न पनि हुन आउँछ। हामीले पञ्चायतकालमा, बहुदलकालमा आजसम्म पनि यो मानव बेचबिखन गर्नेलाई जोगाउने, उनीहरूलाई संरक्षण गर्ने को भन्दै खोज्दै जाँदाखेरि त्यो जरामा त्यस्ता ठाउँहरू पनि पुगिन्छ। त्यसकारण यो सजिलो काम होइन। तर पनि अबको नेतृत्व के हो भने हामीले संसारमै पुष्टि गऱ्यौँ, जसलाई तिमी मर्यो भनेर फ्यालेको मान्छेहरू, अब यो बाँच्दैन भनेर फालेको मान्छे, यो सक्यो भनेर उसलाई समापन गरेको मान्छे पनि त्यो मसानबाट उठेर आएको जस्तो गरी, होइन, त्यो चाहिँ एकदम छिया छिया भएको, यातना भएको पनि म अझै बाँच्दैछु भनेर त्यसरी उठेर आएकोहरूको सङ्घर्ष, यो सङ्घर्षको नेतृत्व अहिले उहाँहरूले गरिराख्नु भएको छ। त्यसकारण त्यो पहिलेको जस्तो कुराहरू होइन, यो दुःखको भारी, जोखिमको भारी, होइन, शोषण, उत्पीडन, बलात्कार सारा सारा भोगेर आएकोहरूको नेतृत्वमा छ अहिले। त्यो सर्भाइभर्सहरू सबैले यो नेतृत्व गर्न सक्छ भन्ने होइन। त्यसमध्ये सक्षम, क्षमता हुने, आँट हुने, विश्वास हुने, भरोसा हुनेहरूले यो काम गरिराख्नु भएको छ। र त्यसकारण पछिल्लो चरणका सर्भाइभर्सहरूलाई पनि उहाँहरूले गोलबन्द गर्दै लानु भएको छ। र त्यो कारणबाट सरकार बाध्य छ उहाँहरूको कुरा सुन्न, प्रहरी बाध्य छ उहाँहरूको कुरा सुन्न, संयुक्त राष्ट्रसङ्घ बाध्य छ उहाँहरूको कुरा सुन्न, र हामीहरू त साथमै छौँ, सहकार्यमै छौँ, ऐक्यबद्धतामै छौँ। त्यसकारण त्यो कार्यशैलीमा चाहिँ अलिकति रूपान्तरणहरू हुनुपर्दछ। नेतृत्वमा उहाँहरूले जुन गरिराख्नु भएको छ त्यसको पनि त्यसलाई अझै कसरी तिखो बनाउने, चुस्त दुरुस्त कसरी बनाउने, कसरी प्रभावकारी बनाउने भन्ने कुराहरू, होइन, एउटा व्यवस्थापकीय शैलीबाट गर्नुपर्ने हुन्छ, एउटा चाहिँ आन्दोलनको अभियानको माध्यमबाट गर्नुपर्ने हुन्छ, एउटा सचेतनाको माध्यमबाट गर्नुपर्ने हुन्छ। त्यो तिनैवटा सोचहरूलाई एक ठाउँमा ल्याएर अबको नेतृत्वले काम गर्दै जानुहुन्छ। अब उहाँहरूले पनि अब 20-25 वर्ष भइसकेको छ, बिस्तारै नयाँ नेतृत्वहरू निर्माण गर्नुहुन्छ, होइन। तयार नयाँ नेतृत्वहरू हिजोको भन्दा बलियो हुँदै आउँछ, हिजोको भन्दा सचेत हुँदै आउँछ। त्यसकारण यो रोकेर रोकिने अभियान होइन, यो दबाएर दबिने अभियान होइन। आज हिजो म थिएँ, आज उहाँ आउनुभयो, उहाँको 15जना साथीहरूले शक्ति समूह खडा गर्नुभयो, हामीले ब्याकअप गऱ्यौँ, अब सयौँ मान्छेहरू उहाँहरूको पछाडि आउँछ। त्यो हिसाबबाट। तर त्यसलाई चाहिँ बिचमै छोड्नु हुँदैन, त्यसको निरन्तरता आवश्यकता छ। त्यसमा जुन सचेतनाको जुन बल छ त्यसलाई चेतनाको प्रवाहलाई कसैले रोक्न सकिन्न भन्छ नि, त्यो कुरालाई बुटी जसरी समात्नु पर्दछ। त्यसलाई सङ्गठन र परिचालनको माध्यमबाट अगाडि बढ्नु पर्दछ। र सबै सङ्गठन, एउटा उहाँहरूको सङ्गठनले गरेर मात्र भ्याउने कुराहरू होइन, सबै नेपालका जिम्मेवार सङ्घ सङ्गठनहरूले पनि त्यसमा ऐक्यबद्धता ग्रहण दिनुपर्दछ। र त्यसो हो भने यो राष्ट्रिय अन्तर्राष्ट्रिय अभियान आन्दोलन नै बन्न सक्दछ र यसको उपलब्धि आजभन्दा भोलि राम्रो, भोलिभन्दा आउँदा दिनहरूमा राम्रो हुन्छ भन्ने कुरा म ढुक्क छु। तर त्यो ढुक्क भएर मात्र बस्ने होइन, त्यसमा लगानी पनि चाहिन्छ। सबैले लगानी गर्नुपर्दछ। त्यसमा लगानी भनेको पैसाको मात्र होइन, सोचको लगानी, सामाजिक लगानी, आर्थिक लगानी, सबै खालको कुराहरूबाट त्यसलाई सबल बनाउन सक्यो भने मलाई लाग्दछ एक दिन अपराधीहरू परास्त हुन्छ नै।
अब अर्को प्रश्न मैले म्यामलाई नै जोड्न चाहेँ। मानव बेचबिखनबाट प्रभावित व्यक्तिहरूले न्याय, पुनर्स्थापना र सम्मानपूर्ण जीवन र सामाजिक स्वीकृतिको यात्रामा धेरै तहका चुनौतीहरू भोग्नुपर्छ। तपाईँको अनुभवमा प्रभावितहरूलाई सबैभन्दा कुन कुन प्रकारका सहयोग, संरचना र संवेदनशील व्यवहारहरू आवश्यक छ जस्तो लाग्छ?
कुनै एक समय त संरचनाहरू पनि केही थिएन, केही भएको पनि अझ फितलो अवस्थामा थियो। र आजको समयमा आइपुग्दाखेरि हामीसँग तीन तहको त सरकारै पाएका छौँ र त्यो तीन तहको सरकार अन्तर्गत विषयगत संरचनाहरू थुप्रै सञ्चालनमा छन्। त्यो कुरोलाई हामी नकार्न सकिँदैन। तर रह्यो कुरा अब एउटा चाहिँ के भयो भने अहिले परिवर्तित समयमा समय परिवर्तित सँगसँगै सरकार नै परिवर्तन भइसकेको र त्यो अनुसार हामीसँग थुप्रै चिज अवसरका पाटाहरू पनि छन्, थुप्रै चिज त्यो अवसरलाई कसरी प्रयोग गर्ने भन्दाखेरि जोखिम पनि परेको छ। त्यो भइराख्दाखेरि अब पहिलो त तीन तहको सरकार भनिराख्दाखेरि मानव बेचबिखन जस्तो जघन्य अपराधको सवालमा नेपाल सरकारले एउटा कोसे ढुङ्गा साबित पनि गरेको छ, जुन पार्लियामेन्ट प्रोटोकल हस्ताक्षर गरिसक्यो, 2020मा गर्यो। आज 26को पनि हामी जुन जुलाई महिना लागिसकेको छ। भनिराख्दाखेरि अब एउटा त सरकारले यो पार्लियामेन्ट प्रोटोकलको मर्म अनुसार, निर्देशन अनुसार देशको राज्यभित्रको गृह कार्य कानुनहरू परिमार्जन गर्न जरुरत छ। अर्को भनेको त्यो सँगसँगै भएको संरचनाहरू कति ठाउँमा बाँकी छ। जस्तो भन्नै पर्दाखेरि आज हामीसँग 77वटा जिल्ला भइराख्दाखेरि 77वटा जिल्लामा मुस्किलले 35वटा जति जिल्लामा नि छ कि छैन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समिति। 64 सालदेखि नै हामीले के गर्यौँ, देशमा कानुन परिमार्जन भएर आयो र 65को नियमावली आइसकेपछि संरचनाको सुरु भयो। राष्ट्रिय समिति छ, जिल्ला समितिलाई अझै व्यापकता दिनुपर्ने छ। 77वटा जिल्लामा जिल्ला समिति हुनु पर्यो र त्यो जिल्ला समितिमा एउटा समस्या के छ भने अब परिमार्जन भएर आउने कानुनमा त हुन्छ, तर अहिलेसम्म त 64कै ऐन प्रयोग गरी भइराखेको हुँदा 64को ऐनमा जिल्ला समितिमा तोकेर छैन सर्भाइभर पनि सदस्य हुने भनेर, त्यसमा राष्ट्रिय समितिमा छ र राष्ट्रिय समितिकोलाई थोरै फलो गरेर हरेक जिल्लामा जिल्ला समिति हुने भनेको चाहिँ छ, त्यो हुन पर्यो र त्यसमा मानव बेचबिखनबाट पीडित प्रभावित व्यक्तिको सदस्यताको सुनिश्चित गर्नुपर्छ र त्यो सँगै नियमन हुन पर्यो। त्यो महिनाको वर्षको 4 पटक बैठक अनिवार्य बस्नुपर्ने भन्ने छ नियमावलीमा, तर त्यो त्यति सहज रूपमा बैठक भइराखेको हामीले पाउँदैनौँ, त्यो पनि हुन पर्यो। यो मैले संरचनाको कुरा गर्दा जोडिराखेको है। अनि स्थानीय तहको समिति हिजो 65को नियमावली अनुसार चाहिँ सबै गाविस नगरपालिका सम्म पुग्न कोसिस गरेको थियो। बिचमा हामी फेरि के भयौँ त स्थानीय सरकार जनप्रतिनिधि बिनाको चलिराखेको अवस्था थियो। त्यसपछि आएर के भयो, फेरि 74मा जब हामीलाई गाउँपालिका हाम्रो स्थानीय तहको नामै परिवर्तन भएर आयो, गाउँपालिका नगरपालिका महानगरपालिका हुँदै गर्दाखेरि आज 65को नियमावली अनुसार समिति गठन गर्नलाई हिचकिच भइरहेछ। र एउटै कुरो के छ, स्थानीय सरकार सञ्चालन ऐन 2074ले विषयगत आफ्नो स्थानीय तहमा विषयगत सवालहरूलाई सम्बोधन गर्नलाई आवश्यकता अनुसारको नीति निर्देशिका कार्यविधि बनाएर संरचना तयार गरेर काम गर्न सकिने भनेको आधार छ।
त्यो आधारलाई लिएर हामी पैरवी गरिरहेछौँ। शक्ति समूह लगायत हामी सामाजिक संस्थाहरू र हामी जहाँ जहाँ संस्थाहरू विशेष त मानव बेचबिखन विरुद्ध काम गर्ने संस्थाहरू छ त्यो स्थानीयमा, त्यहाँ त्यहाँ यो कुरालाई लगेर जसोतसो कार्यविधि बनाउने र त्यसलाई पास गराउँदै समिति गठनसम्मको भएको छ। हामी पछाडि स्थानीय सरकारको नेतृत्वमा त्यो हुँदाहुँदै पनि फेरि पनि समस्या के छ त, त्यो समितिहरू चाहिँ जुन संस्थाको पहलमा त्यो समिति गठन हुन्छ त्यो संस्थाले नै पहल गरेर बैठक बसौँ भन्यो भने बैठक बस्ने अवस्था छ, नत्र भने त्यो बैठक पनि नहुने खालका स्थितिहरू पनि हामीले देखिरहेछौँ। यो संरचनाको कुरा किन गरिरहे त यसमा हाम्रो छलफलमा भने त्यो संरचना नै आधार हो। समस्यामा परेको व्यक्तिले आफ्नो कुरा राख्ने र समस्यामा परेको व्यक्तिलाई कुन अवस्थामा छ भनेर पहिचान गर्ने र सरकारको सहयोगी संयन्त्रसम्म जोडाइदिने मेरुदण्ड नै त्यो हो। र त्यो स्थानीयले फेरि आफ्नो हरेक ओडामा ओडा तहको समिति गठन गर्न सक्ने व्यवस्था छ, त्यो राख्नु पनि पर्छ, त्यो कार्यविधिमा राखेर ल्याइन्छ र गरिन्छ हैन। र यो राष्ट्रिय स्तरको यो सरकारी तहको संरचनामा त्यो संरचना बन्दै गर्दाखेरि प्रभावित साथीहरूलाई चाहिँ छुट्याउनु भएन। 100 जना नै त्यहीँ अटाओस् भनेको होइन। जुन स्थानीय तहमा जो साथी हुनुहुन्छ सम्बन्धित साथीको गोपनीयतालाई कायम राखिदिँदै त्यो समितिमा हुन पर्यो हैन। फेरि यो होइन कि मानव बेचबिखन नियन्त्रण समिति हो, त्यो समितिमा चाहिँ सर्भाइभरलाई राखेको भन्दै ढोल पिटाउनु पनि आवश्यकता छैन। प्रत्येक बैठकमा म चाहिँ सर्भाइभर, त्यही भएर म यो समितिमा छु भनेर सदस्यलाई, सम्बन्धित सदस्य हुनुभएको सर्भाइभर प्रभावित साथीलाई बकाइराख्नु पर्ने आवश्यकता पर्दैन जस्तो लाग्छ। सर्भाइभर एउटा परिस्थिति हो, तर त्यो परिस्थितिको सिकाइलाई लिएर अगाडि आउन सक्छ भन्ने आम जनमानसले बुझिदिनु पर्यो र हामीले पनि आफूले गर्न सक्ने, जसले जे गर्न सक्छ हैन, कसले आफ्नो घर परिवार सम्हाल्ला, कसैले यो अभियान जुटाउन सक्ला, त्यति मात्र नभएर जो जो आज तयार हुनुभएको छ साथीहरू, आज हामीसँग के को कमी छ? हाम्रो सर्भाइभर साथीहरू कानुनको विद्यार्थी हुनुहुन्छ, मनोविमर्श कर्ता हुनुहुन्छ, साइकोलोजिस्ट बनिराख्नु भएको छ, ब्याचलर गरिसक्नु भएको छ, सोसल वर्क पढेर अभियानमा आइराख्नु भएको छ। अब उहाँहरूले आफूलाई यत्तिका म हिजो त्यो अवस्थामा थिएँ, आज म यहाँ आएँ भनेर तयार गर्दै गर्दा अब यही समाजको र हामी जस्तो सामाजिक सङ्घ संस्थाको सरकारको दायित्व के त अब परिचालन गर्नु पर्यो। तयार भएको सर्भाइभर साथीहरूलाई ठाउँ दिनु पर्यो। शक्ति समूहको आवाज यो हो र हामी शक्ति समूह सर्भाइभर साथीहरूलाई अगाडि बढाउने हो र तयार भएको शक्ति साथीहरूलाई परिचालन गर्ने हाम्रो अभिभावक हो, हाम्रो सिङ्गो समाज हो, सरकार हो र यो सरकारभित्र भएको सम्पूर्ण सामाजिक सङ्घ संस्था मात्र नभएर प्राइभेट सेक्टर पनि हो। जतिवटा प्राइभेट सेक्टरहरू, विभिन्न कल कारखानाहरू छन्, उद्योग व्यवसायहरू छ हैन, त्यो निकायहरूले हाम्रो सर्भाइभरहरूलाई ठाउँ दिनु पर्यो र नेतृत्व गर्न सक्छ। हामीलाई विश्वास छ, म चरीमाया तामाङलाई विश्वास छ र शक्ति समूह परिवारलाई विश्वास छ। हाम्रो साथीहरू मात्र पीडाको भोगाईको कथा मात्र होइन, विश्वास, आस्था र शक्तिको पनि कथा हो र त्यो कुरोलाई लिएर परिचालन गर्नुपर्छ, नेतृत्व गर्न हामी सक्छौँ भन्ने लाग्छ।
अब म चरीमाया तामाङ म्याम र गौरी प्रधान सर दुवैजनालाई एउटा साझा प्रश्न गर्न चाहन्छु, जुन प्रश्नको उत्तर चाहिँ हजुरहरूले मुख्य बुँदाहरू नछुट्ने गरी तर संक्षेपमा समेट्नु हुन पनि हार्दिक अनुरोध गर्छु।
पहिलोमा सरबाटै जान चाहे। मानव बेचबिखन मुक्त, सुरक्षित र सम्मानपूर्ण समाज निर्माणका लागि अबको नेतृत्व कसरी सोच्नुपर्छ र यस यात्रामा राज्य, समुदाय तथा युवाहरूको साझा जिम्मेवारीलाई तपाईँ कसरी हेर्नुहुन्छ? यी सबै सरोकारवालाहरूको भूमिका कस्तो भइदिए हाम्रो मुलुक मानव बेचबिखन अन्त्यको मोडतिर मोडिन्थ्यो होला जस्तो लाग्छ हजुरलाई?
निष्कर्षमा म के भन्न चाहन्छु भने मानव बेचबिखनका सवाल सबैको सरोकारको विषय हो।
हजुर।
यो मानव अधिकारको विषय हो र त्यहाँ सामान्यतया एउटा नागरिक समाज भन्ने समुदाय छ, सरकार, राज्य छ र प्रभावितहरू छन्, हैन? र हुन सक्ने एउटा जोखिममा पर्ने, बेचबिखनमा पर्न सक्ने समुदायहरू हुन सक्दछन्। र त्यसमा यो तिनवटा क्षेत्रहरू चाहिँ सशक्त, सचेत र सङ्गठित हुन जरुरी छ र उनीहरूको बिचमा सहकार्य पनि हुन पर्दछ। सरकारमा चाहिँ के हुन्छ भने तीन तहको तीनवटा कुराहरू हुन्छ त्यहाँ।
हजुर।
एउटा नीतिगत कामहरू गर्ने, हैन, एउटा कार्यान्वयन गर्ने र एउटा त्यसलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्ने नेतृत्वमा का कुराहरू जुन उठिराखेको छ, अनुगमन गर्ने कुराहरू।
हजुर। हजुर। हजुर।
एउटा नीतिगत भन्न साथ हामीसँग राज्यको के के अङ्गहरू छ, जस्तो सर्वोच्च अदालत छ, प्रतिनिधि सभा, राष्ट्रिय सभाहरू छ, हैन?
हजुर।
र तिनीहरूले नीति नियम कानुन बनाउँदछन्, हैन, संशोधन गर्दछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हस्ताक्षर गर्दछन्, अनुमोदन गर्दछन्। एउटा तह त्यो हो। त्यो गरिसकेपछि अब हाम्रो काम सकियो अब भनेर बस्न थाल्यो भने, कानुन बन्यो अब सकियो, महासन्धिमा हस्ताक्षर गरेर सकियो भनेर बस्न थाल्यो भने यो मानव बेचबिखनका जति पनि अपराधीहरू हुन् उनीहरूले फेरि त्यो नागले शिर उठाए जस्तो उठाउन थाल्छ।
हजुर।
त्यसकारण कार्यान्वयन गर्ने निकाय प्रबल हुन जरुरी छ, हैन? र तिनीहरूले त्यो कार्यान्वयन गर्ने भनेको चाहिँ सरकार हो, नेपाल सरकार हो। नेपाल सरकारको तिनवटा तहहरू हुन्, स्थानीय, प्रादेशिक र केन्द्रीय सरकार हो। र तिनीहरूले गरे काम साँच्चीकै गरेका छन् क्या? सरकारले त जहिले पनि आफूले त राम्रो काम गरेँ भनिहाल्छ नि, मैले राम्रो काम गरेँ, राम्रो कुरा गरेँ, यस्तो गरेँ, त्यस्तो गरेँ, यतिलाई जोगाएँ, यतिलाई गरेँ, होइन, यो तर त्यसलाई अनुगमन गर्ने अर्को निकाय हुन्छ, राष्ट्रिय मानव अधिकार आयोग, होइन, राष्ट्रिय महिला आयोग, राष्ट्रिय मधेसी आयोग, राष्ट्रिय दलित आयोग। उनीहरूको काम के हो भने सरकारले भनेको कुराहरू चाहिँ कति राम्रो कामहरू भयो, कति कमी कमजोरी भयो, कहाँ चुनौती भयो भनेर। अघि चरीमायाजीले भन्नुभएको कुरा चाहिँ म टिप्न चाहन्छु। त्यो नेतृत्वमा भनेको यो शक्ति समूहको नेतृत्वमा पुर्याउने भनेको मात्र होइन। सर्भाइभर्सहरू जो जोखिममा परे, जो अप्ठ्यारोमा परे, उनीहरू सङ्घर्षबाट यो ठाउँमा आइपुग्यो भने उनीहरू नेपाल सरकारको नेतृत्वमा, राजनीतिक नेतृत्वमा, सामाजिक नेतृत्वमा, आर्थिक नेतृत्वमा, प्रहरीमा, सेनामा, कर्मचारी तन्त्रमा सबैमा उनीहरू पुग्न सक्ने वातावरण सिर्जना गर्नु पर्यो। उनीहरूसँग क्षमता छ, त्यत्तिकै उनीहरूलाई टिपेर त्यो ठाउँमा राख्नु भनेको होइन। उनीहरूले पनि पढेका छन्, सिप छन्, नेतृत्व कला छ, यत्रो बोल्न जाने, यत्रो संस्थाहरू चलाउन सक्ने, सरकार संयुक्त राष्ट्रसङ्घमा गएर बोल्न सक्ने, त्यो सबै क्षमता निर्माण गरिसकेको भएकोले अबको नेतृत्व भनेको मानव बेचबिखन विरुद्धको अभियानमा मात्र होइन, यी साथीहरू नै त्यहाँ पुग्यो भने अनि त्यो अभियान झन् सशक्त हुँदै जान्छ र यो तरिकाले सरकारले वास्तवमा मूल प्रवाहीकरणको ढाँचा चाहिँ निर्माण गर्नुपर्दछ जस्तो मलाई लाग्दछ।
हाम्रो अभिभावक गौरी प्रधान सरबाट आउनुभएको, सरले राख्नुभएको कुरोमा म पनि एकदम सहमत। एउटै मैले अघि कुरा गर्दा गर्दै छुटेको एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, आज देशमा थुप्रै व्यवस्थाहरू बन्दै गर्दाखेरि हामीले 2052 सालदेखि नेपालमा सामाजिक सुरक्षाको व्यवस्था ल्यायो सरकारले र समय अनुसार विभिन्न विधामा परिचालन पनि भइरहेछ। मानव बेचबिखन जस्तो जघन्य अपराधको घटनामा परेर जो साथीहरू तपाईँ हामी जसरी आम नागरिक सरह बाँच्न सकेको अवस्थाको हुनुहुन्न, उहाँ साथीहरूको सवालमा भने पछाडि परेको छ नेपाल सरकार। सामाजिक सुरक्षाको व्यवस्थामा सर्भाइभरलाई प्रवेश गराउने अथवा त्योबाट चाहिँ सहयोग पुर्याउने त्यतातिर ध्यान दिनुपर्छ होला अबको सरकारले भन्ने लाग्छ। र केही केही हामीले सकारात्मक पाटोहरू पनि पाइरहेका छौँ, केही सुरुवात गरेको छ। त्यो सुरुवात गरेकोलाई निरन्तर सकारात्मक प्रक्रियालाई निरन्तरता दिँदै अझ थप गर्न पर्ने कुराहरू जति पनि सर र मैले अहिले राखिराखेको कुराहरूलाई सुनि नै राख्नु भएको छ उहाँ सबैजनाले, आगामी दिनमा आउने समयमा जोडेर लग्नुहुन्छ भन्ने लाग्छ। र बिदा हुनुभन्दा अगाडि फेरि पनि के भन्न चाहन्छु भने परिवर्तन सम्भव छ र नेतृत्वको लागि ठाउँ दिनुपर्छ। बिना जिम्मेवारी नपाइकन नेतृत्व गर्छु मात्र भनेर पनि हामीले भोगेको कुरा हो, त्यति सम्भव हुँदैन। त्यसले गर्दा यो परिवर्तन हुनु र नेतृत्व पाउनु एकअर्को परिपूरक र परिवर्तन चाहिँ आफूबाट हुने काम, नेतृत्व लिनलाई चाहिँ फेरि परिवार, समाज, राज्यबाट दिने जिम्मेवारी। त्यो भएकोले हामी र हाम्रो प्रभावित साथीहरूलाई पूर्ण विश्वासको साथमा हामी गर्न सक्छौँ र हामी 100% समाजले र राज्यले चाहेको अनुसार हामी नागरिक पनि बन्दैछौँ र त्यो कुरोलाई मनन गरेर तहगत हिसाबमा जहाँ जहाँ हामी परिचालन हुन सक्छौँ त्यहाँ हामीलाई परिचालन गर्नुहोस्। हामी पनि काँधमा काँध मिलाएर सँगै भूमिका निभाउँछौँ भन्ने कुरा यो कार्यक्रमबाट राख्छु। यो खालि शक्ति समूहको सर्भाइभर साथीहरू मात्र होइन, अन्ततगत सर्भाइभर साथी यो देशको नागरिक हो। हामी शक्ति समूह चाहिँ हामी जस्तै कठिन परिस्थितिमा परेको साथीहरूले हातेमालो गरेर उठाउँ, अभिभावकज्यूहरूको सल्लाह साथ सहयोग लिँदै हामीले त्यो भूमिका निभाइरहेको हो र हामीले भूमिका निभाउँदै गर्दा तयार भएको युवा परिवर्तनका संवाहक साथीहरूले ठाउँ दिनुहोस्, त्यति नै भने।
हुन्छ, यहाँहरूको महत्त्वपूर्ण समय, विचार र लामो अनुभव साथै ज्ञान आजको हाम्रो यस परिवर्तनका लागि नेतृत्व कार्यक्रममा साझा गरिदिनु भएकोमा म हाम्रा आजका अतिथि दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। आजको महत्त्वपूर्ण छलफलबाट हामीले मानव बेचबिखनको चुनौती, जोखिम र यसका समाधानका विभिन्न पक्षहरूमा सम्बन्धित रहेर कुराकानी गर्यौँ। साथै यसबारे हामीले जानकारी पनि प्राप्त गर्यौँ। मानव बेचबिखन कुनै एउटा व्यक्ति, प्रभावित र संस्थाको मात्र समस्या होइन, यो सिङ्गो समाज र राष्ट्रको साझा चुनौतीको रूपमा पनि खडा भएको छ। त्यसैले आफू लगायत आफ्ना बालबालिकाहरूको सुरक्षाका लागि हामी यसको विरुद्धमा एकजुट हुन जरुरी छ। आशा छ आजको हाम्रो यस महत्त्वपूर्ण छलफलले तपाईँ लगायत तपाईँको समाजमा सकारात्मक रूपमा सन्देश प्रवाह गरेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले यतिन्जेलसम्म हाम्रो परिवर्तनका लागि नेतृत्व कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई साथै फ्रिया गर्ल र शक्ति समूहका सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।